धेरैजनाको प्रश्न थियो, लाइट ड्राइभरमा आयरल्यान्ड आउँदाखेरि कस्तो हुन्छ अथवा लाइट ड्राइभरमा आयरल्यान्ड आइरहँदाखेरि कतिको कमाइ हुन्छ, नेपालका त्यस्ता मेनपावर एजेन्सीहरूले चाहिँ कहाँनिर रहेर काम गर्छन्, तिनीहरूको अफिस कहाँनिर छ भनेर धेरैजनाको प्रश्न थियो। आज म संयुक्त रूपमा एन्सर दिन्छु है त। पहिले कुरा गरौँ लाइट ड्राइभर लाइसेन्सलाई आफूले होल्ड गरिरहँदाखेरि आयरल्यान्डमा कतिको कमाइ हुन्छ। मेरा एक दुईजना साथीहरू हुनुहुन्छ जो सिनियर दाईहरू हुनुहुन्छ, लामो समयदेखि आयरल्यान्डमा उबर र त्यस्ता ट्याक्सीका कामहरू बसेर गरेर बस्नु भएको छ र उहाँहरूको सँगको कुराकानीमा उहाँहरू भन्नुहुन्छ एकदमै राम्रो कमाइ हुन्छ आयरल्यान्डमा। एउटा कुरो के चाहिँ हो भने तपाईँ उबर चलाउनुहुन्छ अथवा त्यसरी डेलिभरीका कामहरू गर्नुहुन्छ, डेलिभरीका काम प्रशस्तै प्रशस्तै हुन्छन् है। गल्फहरूमा रहेर तपाईँले देख्नुहुन्छ बाइक डेलिभरी भइरहेको हुन्छन् भने यहाँ चाहिँ खास गरी ट्याक्सीबाट अथवा कारबाट डेलिभरी हुन्छ। अनि त्यस्ता डेलिभरी कामहरू प्रशस्तै हुन्छन् र त्यसमा राम्रो कमाइ हुन्छ होइन। अनि दोस्रो कुरो हजुरले भन्नुभएको छ नेपालमा कुन त्यस्तो ठाउँमा चाहिँ जो आयरल्यान्डको लागि काम गर्छ भनेर अफिसहरू कहाँ छ भनेर भनिरहनु भएको छ हजुरले। मेरो त्यस्तो अहिलेसम्म त्यस्तो कोहीसँग कन्ट्र्याक्ट छैन जसले चाहिँ आयरल्यान्डको लागि नेपालमा है आयरल्यान्डको लागि काम गरोस्। मेरो चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि कन्ट्र्याक्ट छैन र मैले त्यस्ता व्यक्तिहरू त्यस्ता एजेन्सीहरू पनि देखेको छैन जो आयरल्यान्डको लागि उनीहरूले काम गर्नु। र चौथो कस्तो हुन्छ भने तपाईँलाई थाहा छ आयरल्यान्डमा वर्क पर्मिट दुई किसिमको हुन्छ, एउटा क्रिटिकल र अर्को जेनरल होइन। अनि जेनरलमा चाहिँ हामी जेनरल अथवा सामान्य पेसाहरूमा रहेर आबद्ध रहेर जो काम गरिरहने मान्छेहरू चाहिँ आउने एउटा वर्क पर्मिट हो जसलाई चाहिँ आयरल्यान्ड गभर्मेन्ट जारी गर्छ। अनि त्यसमा चाहिँ उनीहरूले एउटा सर्ट लिस्ट जारी गरेको छ कि यो यो अकुपेसनमा रहेर चाहिँ आयरल्यान्ड आउन मिल्छ है यो जेनरल वर्क पर्मिट अन्तर्गत रहेर भनेर एउटा सर्ट लिस्ट जारी गरेको छ, जसमा चाहिँ तपाईँको अथवा तपाईँले गर्दै गरेको पेसा पर्दैन। माफ गर्नुहोला, तपाईँ लाइट ड्राइभर मात्रै हो भने तपाईँले आयरल्यान्ड आउनको लागि जेनरल वर्क पर्मिट अन्तर्गत रहेर पनि तपाईँले एप्लाई गर्न पाउनुहुन्न। यदि तपाईँ हेभी ड्राइभर हो, यदि तपाईँ लोरी ड्राइभर लामो समयदेखि एक्सपिरियन्स राख्नुहुन्छ भने त्यतिखेर तपाईँले पाउनुहुन्छ।